हामीले अब धान खेतीको इकोसिस्टम, धान खेती भनेको धानमा धान खेतीपछि तोरी खेती हुन्छ, मकै खेती हुन्छ, यसको इकोसिस्टमलाई तपाईँको चाहिँ नि प्रथम उद्योग, धानलाई चामल, तोरीलाई तेल, मकैलाई पिठो, दाना, र त्यसपछि त्यसलाई चाहिँ नि तपाईँको एनिमल हस्बेन्ड्री, र त्यो चाहिँ नि तपाईँको एउटा क्याप्टिभ तपाईँको जमिन हामी अब 15,000 बिघाको भन्दैछौँ। हाम्रो कार्यक्रम चाहिँ त्यहाँ 3,000 बिघा मात्र हो। हामी अब 15,000 बिघाको कार्यक्रमको इकोसिस्टम हामी ल्याउन खोज्दैछौँ। त्यसको बृहत हामीहरूको चाहिँ नि क्यालकुलेसन पनि भइसकेको छ, त्यसको इकोनोमिक इम्प्याक्ट के हो भन्ने कुरा पनि हामीले क्यालकुलेट गरिसकेका छौँ। त्यो सबै हामी जनकपुरमा अनावरण गर्दैछौँ। किनभनेदेखि सर्लाही रौतहट चाहिँ नि तपाईँको धान भण्डार हो। बागमती बेसिनको कारणले गर्दा सर्लाही रौतहट धान भण्डार हो। नेपालमा करिब 4.5 लाख 5 लाख बिघा चाहिँ नि सिन्चित तराई मधेसमा सिन्चित छ र त्यस्तो खालको युनिट चाहिँ हामीलाई चाहियो। भनेपछि हामीले त्यसको इम्प्याक्ट के भन्ने कुरा चाहिँ अब हामी जनकपुरमा त्यसलाई बृहत हिसाबले गर्दैछौँ कि हरेक धुर, हरेक आना, हरेक बिघा, हरेक कट्ठामा तपाईँको चाहिँ नि फसल उत्पादन हुनु पर्यो, तपाईँको त्यो बाँझो हुनु भएन। पहिलो उद्देश्य त हाम्रो त्यो रहनु पर्यो नि। र त्यो कुरालाई हामीले चाहिँ नि कसरी रूपान्तरण गर्ने भन्दाखेरि त्यो प्रथम उद्योगमा आउनु पर्यो। जस्तै एकछिनको लागि भन्नुहोस्, जुम्लाको फुजी स्याउ, म त्यो स्याउ बाहेक त्यो स्याउ खाएपछि म वर्षभरि कुनै पनि स्याउ खाँदिनँ, त्यो 3 महिना आउँछ, 3 महिना खान्छु। तर जुम्लाको फुजी स्याउका किसानहरूको माझमा हामीले वातावरणानुकूलित तपाईँको भण्डारण, कोल्ड स्टोरेज होइन कि इन्भाइरोमेन्टली कन्ट्रोल स्टोरेज हामीले राख्यौँ भने, किन संसारमा स्याउ त वर्षको एकचोटि मात्र फल्ने हो, तर तपाईँ 12 महिना कसरी स्याउ खानुहुन्छ? भण्डारणको कारणले खानुहुन्छ नि त। हाम्रो फुजी स्याउ त्यसरी किसानको स्वामित्वमा त्यस्तो खालको भण्डारण गृह बनाउन सक्यौँ भने त उनीहरूले चाहिँ नि फसल हुने बित्तिकै सस्तोमा त स्याउ बेच्नु परेन नि त। उनीहरूले त 12 महिना उनीहरूले त स्याउ बेच्ने भए र त्यसबाट उनीहरूको त समतामूलक समृद्धि भयो। समतामूलक किनभने शब्द त्यो हो कि अबको नारा चाहिँ त्यो हो। अब 4जना मान्छे मात्र समृद्ध हुने होइन, अब त सबै नेपालीको स्वामित्वमा हामी सबै नेपाली चाहिँ समृद्ध हुनु पर्यो।
समुदायलाई।